एकदमै समस्या छ यो परिवारमा। अहिले आर्थिक अवस्था कमजोर भइसकेपछि यो नानीको उपचार हुन सकेको छैन। दर्शकवृन्द, यति बेला म चाहिँ कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 2 गौडीमा आएको छु। 3 वर्षीय एन्जल थापा मगरको अवस्था एकदमै अहिले यस्तो छ, तपाईँ देख्न सक्नुहुनेछ। र उहाँलाई उपचार गर्नको लागि घरमा आर्थिक अवस्था एकदम कमजोर छ। न उहाँ बोल्न सक्नुहुन्छ, न राम्रोसँग देख्न सक्नुहुन्छ, न खुट्टा पनि राम्रोसँग उहाँको चल्दैन। घर परिवारले धेरै ठाउँ जानुभयो उपचारको लागि, हस्पिटलमा जानुभयो, सबै ठाउँ जानुभयो, तर नेपालमा उपचार सम्भव नभएको कारणले गर्दा भारतमा लगेर जानुपर्छ भनेर डाक्टरले भनिसकेपछि उहाँको घरमा आर्थिक अवस्था एकदमै कमजोर छ। यो नानीलाई बचाउनको लागि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
यो जन्मेको 2 महिनासम्म चाहिँ अलिक ठिकै थियो। 2 महिना जब पुरा भयो अनि यो एक्कासी रोयो लामो स्वरमा। अनि 10-15 मिनटपछि अब बच्चाहरू रोएपछि त अलि अलि रुएर अलि थाके जस्तो गर्छ नि, उता हाँस्ने हाँस्ने। अनि भोलिपल्टदेखि चाहिँ यो टाउकोहरू यो लेफ्ट साइडतिर मात्र यस्तो यस्तो गर्न लाग्यो। अनि हामीले उहाँ टिकापुर लग्यौँ। टिकापुरबाट हामीलाई उहाँ पठाइयो नेपालगञ्ज। नेपालगञ्ज गएर बच्चाको हस्पिटलमा गएर टाउको एक्सरे गऱ्यौँ, केही पनि देखाएन यो त्यसमा। अनि फेरि आँखाको दबाई गर्ने बेला हामी उहाँ गेटा गयौँ। अनि त्यहाँको मेसिनमा सब हेऱ्यो, त्यहाँनिर केही पनि भनेनन्। अनि हामीले पत्तै लगाउन सकेनौँ। यसलाई माया मेट्रोमा लगेर यसको टाउको एक्सरे गरेर लिएर आउनु, सिटी स्क्यान भन्यो। अनि सिटी स्क्यान गरेर लगेपछि चेक गर्दा उसको यो लेफ्ट साइडतिर चाहिँ ब्रेन अलि सानो छ भनिदियो। जसको उसको एज पुग्नुपर्ने हो त्यति चाहिँ उसको ब्रेन छैन भनिदियो, त्यति हो। अनि उसको यो हात खुट्टा पहिला अलि नचल्ने पनि हुन्थ्यो, पुरै शरीर यहाँदेखि यो खुट्टाले यो टाउको पुरै यो जिउमै छुवाउने पछाडि, अनि यो यता यस्तो घोप्टो मात्रै सुत्ने यस्तै हुन्थ्यो। अहिले चाहिँ अलिअलि ठिक हुन लाग्छ थोरै थोरै।
यो उपचार कहाँ लगेपछि सन्चो हुन्छ भन्नुभयो डाक्टरले?
यहाँ नेपालमा चाहिँ छैन, इन्डिया नै लैजानु भनेर रिफर गर्नुभएको थियो हामीलाई। अब इन्डिया लाने हामीसँग अहिले बजेट पनि छैन, अब थोरै तिनो पैसाले हामीलाई पुग्दैन इन्डिया जानलाई।
इन्डिया लगेपछि सन्चो हुन्छ भन्नुभयो है।
इन्डिया लगेपछि सन्चो हुनुहुन्छ भन्ने चाहिँ होइन, अलि सम्भव चाहिँ छ भनेर भन्नुभएको छ। अब इन्डिया गएपछि उसको नसा सम्बन्धी चेक गरेपछि अनि त्यहाँनिरको रिपोर्टले के भन्छ त्यसपछि त्यही अनुसार चाहिँ ठिक हुने नहुने अब पहिला चेक गर्नु भनेर यहाँबाट रिफर गर्नुभएको थियो, हामीले लगेनौँ।
उहाँ चाहिँ बोल्न सक्नुहुन्छ कि नै? बोल्ने यताउता।
अलि एउटा दुइटा शब्दहरू बोल्छ, धेरै चाहिँ सक्दैन। आमा बुवा, खानालाई दुधु, अनि टोइलेट आएपछि अ, यस्तै यस्तै शब्दहरू बोल्छ।
3 वर्षीय एन्जल थापा मगरलाई तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। हाम्रो भिडियो यदि हेरिराख्नु भएको छ भनेपछि योभन्दा अगाडि हामीलाई धेरैजनाले सहयोग गर्नुभएको थियो, उहाँलाई पनि सहयोग गरिदिनु होला। केही छ भन्नुपर्ने सहयोग गर्ने मान्छेहरूलाई?
यो मेरो पहिलो सन्तान हो। यसलाई दबाई गर्न हामीसँग बजेट अलिक कम छ। यसलाई इन्डिया लगेपछि सन्चो हुन्छ भन्नुभएको छ। हजुरहरूले सहयोग गरिदिनु हुनुहुन्छ भन्ने आशा राखेको छु। मेरो नानी ठिक हुन्छ भन्ने पुरै आशा छ।
एकदमै समस्या छ यो परिवारमा। अहिले उहाँले चाहिँ धेरै ठाउँ जानुभयो, हस्पिटल लगायत अन्य ठाउँमा उपचारको लागि जानुभयो, तर नेपालमा उपचार सम्भव नभएपछि भारतमा लगेपछि उपचार सम्भव छ भनेर भन्नुभयो डाक्टरले। र अहिले उहाँसँग आर्थिक अवस्था एकदमै कमजोर छ, अहिले उहाँको उपचार भएको छैन, एकदमै गाह्रो छ यो परिवारमा, आर्थिक अवस्था एकदमै कमजोर छ। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भनेपछि सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो नानीलाई बचाउनको लागि तपाईँहरूले सानो सहयोग पनि गर्न सक्नुहुनेछ। हामी नम्बर राखिदिनेछौँ स्क्रिनमा, त्यो नम्बरमा तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ।